छ्याप च्याप च्याप। हामी दशैं त यो व्यवस्थामा मानिएन मानिएन मानिएन। प्रचण्ड भन्ने छ नि जन्तु एउटा, ज्यानमाराहरूको नाइके, 17,000 को हत्यारा, 17,000 मारेर त्यो टेलिया सोनेराको पैसा नखाएर त्यो 17,000 को इज्जत गरिदिएको थियो भने देश यो हालत हुँदैन थियो। आज एटा खाएर, आज एटासँग खाएर सतीश लालसँग मिलेर जानीलाई 17,000 को हत्यारा नभनेर के भन्ने? 17,000 मरेर केही फरक पर्दैन थियो।
होइन, यो व्यवस्थामा संसदमा राजतन्त्रको कुरै उठाउन पाइँदैन भन्छन् रघुजी पन्त, कुरो उठाउन पाइँदैन।
अनि अब सुन्नुहोस्, अर्को कसले कुरो उठाउन यी जम्मालाई लखेटेर ती राजालाई सम्बोधन गराउन पाइन्छ।
होइन, यो त एउटा सामान्य कुरा भयो, तपाईँको
कस्तो कुरो गर्यो? सामान्य कुरो हुन्छ यो? सामान्य हुन्छ?
एउटा विधि प्रक्रिया हुन्छ, उसको उनीहरूले पनि त लोकतान्त्रिक गणतन्त्र ल्याएका हुन् नि, आन्दोलन गरेर।
के का विधि र प्रक्रिया? कस्तो लोकतन्त्र भनेकै यही सबै सम्भव भएर भने। रघुजी पन्तलाई अहिले भन्छु म डबलकै कुरा गर्ने हो भनेदेखि काभ्रेमा बोधराज नेउपानेले 83 गुणा 82 गुणा बढी भोट लिएर आएको। रघुजी पन्तले बेलुका गएर हिसाब गर्नु, आजबाट देश के हुँदैछ थाहा छ? भ्रष्टाचारी र भ्रष्टाचार पीडितहरूको दुई प्याक हुँदैछ राज्य। यिनले बदमासी गरेर खाएर नसिदिने सम्पत्ति जोड्या हुनाले, बुहारीको छोरालाई सम्पत्ति जोड्या हुनाले यो असम्भव भएको हो।
नेउपानेजी, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब सदा चाहिँ जुन किसिमको राजनीतिक उतार चढाव भइरहेको अवस्था छ, 25 गते फागुन 25 गते राजा पोखराबाट काठमाडौँ आइसकेपछिको तरङ्ग अहिलेसम्म चर्केकै छ र आज पनि संसदमा ज्ञानेन्द्र शाही र रघुजी पन्तको एक हिसाबको ततरममा हानाहानको स्थिति आयो। जुन रघुजी पन्तले राजाको बारेमा भन्दा राजाले गरेका गल्ती र राजाका अवगुणहरू भन्दाखेरि ज्ञानेन्द्र शाहीले त्यसलाई अवरोध गर्ने क्रममा रघुजी पन्तले इतिहास पढेर आउनु, यो विषयमा बहस गर्न म तयार छु, जुम्लामा हाहा हो गरे जस्तो राजनीति होइन भने। तर यो यसले के देखाउँछ त? यसले त दुईतर्फी भिडन्तको अवस्था ल्याएन आज ज्ञानेन्द्र शाही र रघुजी पन्तको।
एकदम यो कस्तो छ भनेदेखि यी दुइटै हाफ माइन्डहरू, दुइटैलाई भन्छु। एक बोलिसके पछाडि टाइम लिएर ज्ञानेन्द्र शाहीले राजाका बारेमा र राजाले गरेका कुराहरू पनि प्रस्ताव राखेका भए हुन्थ्यो। दोस्रो होइन, आरोपै लगाउनु पर्छ भनेर आरोप लगाउँदै लिएर जाँदाखेरि रघुजी पन्तलाई एकचोटि इतिहास र राजतन्त्र र राजाहरूका बारेमा सबैको बारेमा सुन्नु भनेर भनिन्छ। हेर्नुहोस् है, सहस्रार्जुन भन्ने एकजना होइन, सहस्रार्जुन अर्जुनको त्यो 100 हात भएको अर्जुन हो, उसले 100 हात बराबरको बाहुबली हो। हिरण्यकश्यपु, हिरण्याक्ष, कंस, रावण, लवणासुर, जरासन्ध, दुर्योधन, हेर्नुहोस् है। अनि त्यसपछि गएर यी धेरैवटा राजा, यी राजै थिए, तर यिनीहरूसँग जनतालाई अति दुःख दिने थिए। चन्द्रगुप्त मौर्यको उसमा त्यति बेला पनि त्यसमा पनि गएर हेरे हुन्छ होइन, चाणक्य नीतिमा त्यो बेला पनि शासक तानाशाह भए। अनि क्षेत्रीयहरू राजा भएर जनताको शोषण गरेका कारणले 31 पटकसम्म परशुरामले क्षेत्रीयहरूको वंश नष्ट गराएको थिए। बाहुनको छोराले वंशहरूले हाने परशुराम। हेर्नुहोस्, राजाहरू हुँदैमा सबै राजाहरू शुद्ध हुन्छन् भन्ने कुरा यति सुने पछाडि पुग्छ। परशुरामले 31 पटकसम्म सहस्रार्जुनलाई पनि मारे उनीले हो, उनका छोराहरूले गएर आमालाई मारिदिइसके पछाडिको हो। अनि त्यस पछाडि गएर यी घटनाक्रमहरू सबै हेरिसकेपछि होइन, बाबुको हत्या गरे देखे पछाडि गएर छोराहरूलाई सबैलाई उपहार दिँदाखेरि टाउको काटेर उपहार पठाइदिएको थियो घरमा, सहस्रार्जुनको घरमा। उनका छोराहरूलाई छिमेकी राष्ट्रमा बस्दाखेरि पनि त्यहाँ पनि गएर मारेर पठाइएको थियो। र 31 पटक क्षेत्रीयहरूलाई संहार गरे हुनाले परशुरामले क्षेत्री संहारक भनिन्छ। हेर्नुहोस् है, भने राजाहरूका कमजोरीहरू हुन्छन्। यो पाटोलाई हेर्ने हो भनेदेखि राजाहरू सबै खत्तम। अब अर्को नौस राजाहरू, ऐश्वर्य नौसे कति पपने मान हुन्छ दुर्योधने, युधिष्ठिर, राघव, श्रीम छ दशरथे, दशरथ, जनक, प्रहलाद, ध्रुव उत्तानपादको छोरो, यी पनि राजा हुन्, लोक कल्याणकारी राजा। परिच्छेदकै कुरा गर्नुहोस्, युधिष्ठिर पछाडिका राजाहरूमा हेर्नुहोस्, अब यो रह्यो राजाहरूका राम्रा पक्ष नराम्रा पक्ष। यी भए कथा, कसैले मिथ्स भनौँ कथा भनोस्, अब हाम्रा धर्मका पुराणका कुराहरू भनौँ, यसलाई त्यसमा राखौँ। अहिलेको पछिल्लो इतिहास राजाहरूका परिवारमा पृथ्वीनारायण शाह, महेन्द्र र होइन यी अहिलेका वीरेन्द्रहरू, यी राजाहरू र अहिलेको ज्ञानेन्द्रको यो देशभित्र बसेर नगइकन बस्नुका नराम्रो पक्ष होलान्, राम्रो पक्ष पनि होलान् या छन् नि। भनेदेखि राम्रा नराम्रा पक्षहरू सबैका हुन्छन्। यो हाम्रो इतिहास। झाँसीकी रानी भारतको, त्यो भारतको स्वाभिमान, अङ्ग्रेजहरूलाई छिराउनेहरू को को थिए व्यापार गर्नलाई तिनका इतिहास छन्। हामी कहाँ रणबहादुर जङ्गबहादुर जन्मिने वातावरण बनाउने ती राजाहरू पनि हामी कहाँ छन्। यो इतिहास, यो भयो इतिहास पढेर, यो इतिहास ल त्यो पढ्या मैले त अहिले देखेको कुरो गर्छु नि त।
इतिहास पढ्न आग्रह गरेका छन् क्या रघुजी पन्तले।
गणेशमान सिंह श्रेष्ठ मैले देखेका मान्छे हो, जसले प्रधानमन्त्रीको पद कृष्णप्रसाद भट्टराईलाई दिएर लौह पुरुष त्यागी हो। उसको छोरो प्रकाशमान, छोरी बालमन्दिर सिंह श्रेष्ठ अहिले नाम, सबैका सधैँ। प्रचण्डको छोरो क्रान्ति गरेको धन्न मरेछ, अहिलेसम्म कति बदनाम हुन्छ। पोजिटिभ भएर आएको मान्छे होइन प्रकाश दाहाल। पारस दाहाल र प्रकाश दाहाललाई भनेर तुलना गरेर लिएर जान्थे हो। टोपबहादुरको छोरो प्रतीक के त्यो ऊ रामबहादुरको छोरो प्रतीक, टोपबहादुरको छोरो बाउको साथी अहिले जेलमै छ होइन। अनि कृष्णबहादुर महराको छोरो, नन्दकिशोर पुनको छोरो, शेरबहादुर देउबाको छोरो, बाउको स्वाभिमान भएर छोरो साध्य छ? छ। आजको इतिहास सबैले सबैले राम्रो गरे। आज वामदेवको छोरो, ईश्वर पोखरेलको छोरो खोइ खोइ, यी पात्रहरू हेर्नुहोस्।
होइन, यो व्यवस्थामा संसदमा राजतन्त्रको कुरै उठाउन पाइँदैन भन्छन् रघुजी पन्त, कुरो उठाउन पाइँदैन।
अनि अब सुन्नुहोस्, अर्को कसले कुरो उठाउन यी जम्मैलाई लखेटेर ती राजालाई सम्बोधन गराउन पाइन्छ।
होइन, यो त एउटा सामान्य कुरा भयो तपाईँको,
कस्तो कुरो गर्यो? सामान्य कुरो हुन्छ यो? सामान्य हुन्छ?
एउटा विधि प्रक्रिया हुन्छ, उसको उनीहरूले पनि त लोकतान्त्रिक गणतन्त्र ल्याएका हुन् नि आन्दोलन गरेर।
के का विधि र प्रक्रिया? लोकतन्त्र भनेकै यही सबै सम्भव भएर भने, लोकतन्त्र भनेकै सम्भव भएर भने। राज्य राष्ट्रको राष्ट्राध्यक्ष को भैँसी गोठालो, राष्ट्रको राष्ट्राध्यक्ष को ऊ भोजपुरेकी छोरी, राष्ट्रको राष्ट्रपति को कागती बाजे, दही बाजे के कागती बाजे के भन्थे होइन, तनहुमा जन्मिया हो, देखिया छ, भएको हो। अब राज्य सञ्चालनको प्रक्रिया चाहिँ के? प्रश्न यो हो नि, लोक कल्याणकारी ठाउँ के? आजको जनताको यो अवस्थामा आइपुग्दाखेरि रेमिटेन्स मात्र पठाउने, घर परिवार पाल्नका निम्ति बालबच्चा पाल्नलाई विदेशमा गएर पठाउनेको आजको यो देशको आम्दानीको स्रोत 1.25 खरब प्रति महिना, प्रत्येक महिना 1.25 खरब, जुन देशको जम्मा 1.75 खरब रुपियाँ पैसा मात्रै पुरै देशको पुँजीगत खर्च हो, खर्च हुने खर्च, एक्चुअल पुँजीगत खर्च, विकासमा खर्च हुने पैसा एक वर्षको पुरा घुस सुस जम्मै जोडेर कमिसन समिसन र ठेकेदारको नाफा शुद्ध क्यालकुलेट गरेर 13% भ्याट जोड्दाखेरि र सबै हुँदाखेरि खर्च हुने पैसा कति? 1.75 खरब। जनता छोराहरूले विदेशमा गएर रथ पसिना बगाएर कमाउने पैसा कति? महिनाको 1.25 खरब, 1.25 खरब, 1.75 खरब वर्षभरिको खर्च त्यो। अनि जिडिपीमा योगदान कसको? 3 करोड नेपालीको $300 त विदेशबाट आएको आम्दानी हो, होइन? 1500 करोड त पुग्नु पर्यो, कहाँ 1500 करोड हो र? 15 खरब भनेको त 1500 करोडले 3 करोडले बाँड्दाखेरि खरब भनेको 11वटा शून्य, 3 करोडका 7वटा 4वटा शून्य चाहियो हो तिनलाई। 3 करोड जनताको 3 खरब रुपियाँ पैसा हुँदाखेरि 11वटा शून्य हुन्छन्, 7वटा शून्य काट्न पाइयो, 4वटा शून्य दिनु पाइयो। 4वटा शून्य भनेको हो 3लाई 5लाई 5 3 15, 5लाई 4वटा शून्य भनेको 50,000, अर्थात् आजको डेटमा 50,000 लिन विदेशी पैसा कति साट्नुपर्छ? 50,000का लागि डलर साट्नु पर्यो भनेदेखि $400 चाहिएला, होइन? $400 नभइकन 5,000 आउँछ? आउँदैन। 13 चौको 52, त्यही हो, होइन? $400, $400 पर क्यापिटा इन्कम त जम्मा 60 लाख जनताले विदेशबाट पठाएको पैसाको पर क्यापिटा इन्कम हो। देशभित्रको उत्पादन कति? कति? अनौपचारिकबाट कति? पर क्यापिटा इन्कमको बारेमा सोचिरहेछन्। अनि डबल भयो रे, हाम्रो पनि डबल। हेर्नुहोस् है, रघुजी पन्तलाई अहिले भन्छु म डबलकै कुरा गर्ने हो भनेदेखि काभ्रेमा बोधराज नेउपानेले 83 गुणा 82 गुणा बढी भोट लिएर आएको आफ्नोमा, 82 गुणा बढी भोट 83 आएको त हो नि। मेरो घटाए पछाडि मेरोको 82 गुणा बढी होइन, मेरो एक भोट 82 गुणा। नेपालको 700बाट 1400 पुगेको होइन, $600बाट $1500 पुगेको 2.5 रे। भारत अर्काको कति रे? 7,000बाट 14,000 पुग्यो, त्यसको त 2% मात्रै बढ्या हो कि डबल मात्रै भएको हो भन्छ, 2 गुणाले बढ्या रे, हाम्रो 2.5 गुणाले बढ्या रे। 20 रुपियाँको ज्याला 30 रुपियाँ पुग्दाखेरि 50% वृद्धि भयो। 2000को ज्याला 5% बढ्दाखेरि 20% बढ्दाखेरि 2500 पुग्छ। अनि 50% बढ्यो भने अङ्कले बढी भनेर त्यस्ता त्यस्ता गफ दिने हामीलाई हो। तपाईँको अझ पनि हिसाबलाई अझ रघुजी पन्तले बेलुका गएर हिसाब गर्नु, एकलाई 10 बनाउनलाई शून्य थपे हुन्छ, कमाएर ल्याउनलाई जोगीलाई दिने पैसा 10 रुपियाँ हुँदाखेरि, त्यस पछाडि त्यसमा शून्य थप्ने बित्तिकै छोरालाई दिने पैसा हो, जोगीलाई दिने पैसा होइन। जब एउटा शून्य थपे त हो नि 100 रुपियाँ हो। त्यसमा जब एउटा शून्य थप्दा 1000, बुढीलाई बेलुका घर खर्च दिने पैसा हो, छोरालाई टिफिन दिने पैसा होइन। एउटा शून्य थपिए पछाडि 1000 भयो।
होइन, मेन कुरा
त्यसमा शून्य थपिए पछाडि छ नि घर चलाउने खर्च हो, होइन?
संसदमा समेत यो हिसाबको प्रतिकार आरोप प्रत्यारोप भइसकेपछि अब आजबाट सम्पूर्ण राज संस्थावादी हुँ भन्ने झुन्डहरू पनि एक भएर जाने भन्ने किसिमका कुरा आएका छन्। निर्बल निर्वाचन तयारीका साथ एकजना सुवेदीलाई अगाडि बढाउने 86 वर्षीय वृद्ध पञ्चायतकालका प्रमुखलाई, त्यसले त अब एक किसिमको मुठभेडको अवस्था आउने स्थिति होइन।
आओस्, के फरक पर्दैन, पर्दैन।
कसरी जनतालाई त दुःख हुन्छ,
दुःख किन? अहिले चाहिँ सुख पाएको छ र?
मर्ने मार्ने फेरि यो अवस्था आउने भयो।
कस्तो कुरो गरे? अहिले चाहिँ सुख पाएको छ? युक्रेनमा गएर युद्ध गरेर मर्ने पर्ने युक्रेन सेनाले बन्दी बनाएको मान्छेले सुख पाएको छ? रसियामा गएर मर्ने मान्छेको लास आउनु पाएको छ? आउनु पाएको छ? अनि अर्को, अहिले दुबई र कतारमा गएर जेलमा बसेका मान्छेले सुख पाएको छ? पाएको छ? अमेरिकामा पुगेका मान्छेहरू अहिले अमेरिकाबाट डिपोर्ट भएर आउँदैछन्, यहाँको बारी जम्मै बेचेर गएको, तल्लो बाटो जा गएको, अहिले फर्केर तिनीहरू प्लेन चढेर यहाँ लिएर आएर एयरपोर्टमा झारिदियो। एयरपोर्टबाट निक्लिसके पछाडि घर कहाँ थाहा छ, जाने के कसरी थाहा छैन। त्यसले सुख पाएको छ?
होइन, प्रचण्डको मोर्चा र दुर्गा प्रसादको अभियानको 15 गतिबाट आन्दोलन छ, अनि यो त मुठभेडै गर्न खोजेको स्थिति होइन।
जान्छ एकदम। आन्दोलन छुट्टा छुट्टैबाट गरिन्छ, मुठभेड हुने, सरकारले गोली हान्ने, मान्छे मार्ने जम्मै गर्छन्। यति हो, यो व्यवस्था गयो, सिधिसक्यो।
कसरी जान्छ? सामान्य हिसाबमा कसरी जान्छ?
कस्तो तपाईँले अलिकता पनि अलिकता एकचोटि चिसो चिसो दिमागले सोच्नुहोस् त।
होइन होइन,
आज माओवादी, काङ्ग्रेस, एमाले यो देशको 95% भोट लिएर आएका पार्टीहरू गणतन्त्रको रक्षार्थका निम्ति एकै ठाउँ जम्मा हुँदैछ, एकै ठाउँमा जम्मा हुँदैछन्। देख्नुभयो, 5%का निम्ति लड्नका निम्ति मोर्चाबन्दी बन्दैछ। त्यो बनेको 15 दिनमा आम जनताले यिनीहरूलाई छोड्छन्। त्यस पछाडि एउटा समूह बन्छ, यो देश दुई फ्याक हुन्छ। यतिखेर अरूले देखेका छन् के थाहा छ? अरूले देखेका छन् अब देश राजावादी र गणतन्त्रवादी हुन लाग्यो भन्छन्। तपाईँलाई धेरैजना विशेषज्ञहरूले भनिसके होलान्, हो दुई फ्याक हुँदैछ भनेर, होइन?
दुई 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 फ्याक
2-4 दिन अगाडि मैले भन्दै थिएँ। आजबाट देश के हुँदैछ थाहा छ? भ्रष्टाचारी र भ्रष्टाचार पीडितहरूको दुई फ्याक हुँदैछ राज्य। जब यिनीहरू एकै ठाउँ आउँछन् त्यस पछाडि जनताले भ्रष्टाचारी जति एक ठाउँमा भए र भ्रष्टाचार पीडितहरू जति एक ठाउँमा हुन्छन्, कति बेर लाग्छ? यिनका बाउको तागत छ? पीडित कम छन् कि पीडक?
होइन, राजा ल्याएर राख्ने कहाँ त, यहाँ त एक एक भइहाल्छन्।
यति नारायणीमा राख्ने हो।
त्यसले कुनै
कस्तो कुरो गरे बन्डाउले खान्छ भन्नाले
देशी विदेशी शक्तिका कुरा छन्, भारतले कुन उसमा हेर्ने भन्ने
जम्मै आउँछ, सबै आउँछ, सबै आउँछ। भनिदिउँ म तपाईँलाई, कोर्स चेन्जमा राज्य गयो। म तपाईँलाई इन्ट्रेस्टिङ पाराले भन्छु, मैले तपाईँहरूलाई पनि राम्रो, उसलाई पनि राम्रो, कसरी गर्नु छ मलाई थाहा छ। धेरै जनताले अब बच्नु बौला भन्दैनन्। हिजो 500 हजारको नोट हटाऊ भन्दाखेरि बौला भन्थे। यसको के के कारण र कसरी गरिन्छ यी पनि मैले बेला बेला तपाईँहरूलाई भनेको छु। बजेट ल्याउँदाखेरिका कुराहरू 25 खरबको बजेटको कुरा नि गरेको छु। आज पनि म तपाईँलाई त्यसै गरी कस्तो बौला कुरा गर्छ भनेर एकचोटि सुन्ने मान्छेलाई बौला हुने गरी नै भनिदिन्छु। तपाईँलाई थाहा छ अस्तिको 2 लाख ऋण दिन्छु, जिउँदो छन्जेल ब्याज तिर्नु पर्दैन, मरेपछि छाउँ तिर्ने, कसरी भन्ने कुरो मैले त्यहाँ व्याख्या गरिसकेको छु। सम्भव कसरी छ भन्ने कुरो, भ्रष्टाचार गर्नु पर्दैन, त्यो हुन्छ। सिधै उपचार हुँदैन कसैको पनि। हाम्रो अब राजा आएपछि बिरामी र बिरामीको परिवारसँग चाहिँ पैसा लिँदैन,
सम्भव छ त्यो।
सम्भव छ, गरेर देखाइन्छ। बिरामी र बिरामीको परिवारसँग पैसा लिँदैन। छोराछोरी आउनु पढेर जान्छन्, ज्ञान हासिल गर्छन्। त्यो विद्यार्थी र अभिभावकसँग पैसा लिँदैनौँ हामी, बास छैन तपाईँसँग, सिधै दिँदैनौँ हामी। तर सुरक्षित आवासमा राख्छौँ, सुविधा सम्पन्न बेडरुम, बाथरुम, बैठक, पाहुना कोठा हो, किचन, सके गार्डन शुद्ध राखेर त्यो दिन्छौँ। त्यसको फेरि हामी पैसा चाहिँदैन, हामी सिधै दिँदैनौँ, त्यो उपलब्ध गराउँछौँ, यो सक्छौँ। अर्को के गर्छौँ हामीले, तपाईँले कमाए जति जम्मै पैसा खर्च गर्नुहोस्, जिन्दगीभर कमाएको पैसा तपाईँलाई 61 वर्ष पुगे पछाडि पेटभरि दाल भात तपाईँकै पैसाले खुवाउँछौँ। यिनले बदमासी गरेर खाएर नसिदिने सम्पत्ति जोड्या हुनाले, बुहारीको छोरालाई सम्पत्ति जोड्या हुनाले यो असम्भव भएको हो।
अब प्रधानमन्त्रीको अभिव्यक्ति पनि सुन्दै हुनुहुन्छ नि आजसम्मका सुन्दाखेरि उहाँलाई विरोधका कुरा, मुर्दाबादका कुरा आइ नै राखेका हुन्छन्, तर ओली बोल्न छोडेका छैन।
बुहारीका छोरालाई
देश विकास गर्नु
बरबराएको हो। कस्तो देश विकास गरे? अहिले पनि आजको डेटमा पनि एनसेलसँग गैर कानुनी काम गरेर विदेशमा काम गर्न नलगाएर त्यही एनसेललाई 25 वर्षको ठाउँमा तँलाई अर्को थप 15 वर्ष 10 वर्षलाई हामी विशेष परिस्थितिमा अन्तर्राष्ट्रिय लगानी जोगाउनका निम्ति 10% थप दिन्छौँ भनेर आजिएटाबाट अथवा टेलिया सोनेराबाट देशभरि शर्त चाहिँ के 10 वर्ष थप्दै बापत तैँले सबैका देशभरि नेटवर्क पुर्याउने काम तैँले गरिदिनुपर्छ भनेर त्यसलाई फेसिलिटी दिएको थियो भने आज एनसेल आए पछाडि एनटिसीको भाउ घट्या होइन, हामीले पाएको होइन, हो कि होइन भन्नुहोस् त। मैले उठाएको 2 रुपियाँ तिर्थेँ प्रति मिनट, त्यसमा 29 2 रुपियाँको 2 रुपियाँ 58 पैसा लाग्थ्यो मलाई, 2 रुपियाँ 58 पैसा। अर्काले 1 मिनट गफ गरिदिँदाखेरि 2 रुपियाँ 58 पैसा आएको कल उठाए बापत पैसा तिर्ने मान्छे म। र कसैलाई फोन गर्दाखेरि मैले 8 रुपियाँले गर्थेँ। आज तपाईँलाई मोबाइल 500 रुपियाँ पैसा मोबाइलमा राख्नु भनेदेखि पुरै महिनाभरिलाई पुग्छ हो। एनसेललाई त्यो भन्नु पर्थ्यो। एनसेलबाट पैसा लुट्ने, विदेशमा कारोबार गर्ने, कम्बोडियामा लगानी गर्ने। तपाईँलाई थाहा छ इतिहास? टेलिया सोनेराले 63 करोड रुपियाँ पैसा प्रोभिजन फर ट्याक्सको लागि छुटाएर त्यो गयो, उसले त्यो बेचेको टेलिया सोनेराले उसलाई आजिएटालाई छोडिदिएको पैसा मध्येबाट यही पैसा बाँडेर शेरचन्द ओलीले खाएर 15-20 लिएर आएर तपाईँको बजार यत्रो हल्ला भयो। त्यही टेलिया सोनेराको 39 अरबको कारोबार हुने चिजलाई 6 अरबमा बेचेर सतीश लालले किनेर सतीश लालले यहाँ सिंहदरबारमा त्यो प्रचण्डे भन्ने छ नि जन्तु एउटा ज्यानमाराहरूको नाइके 17,000को हत्यारा 17,000 मारेर त्यो टेलिया सोनेराको पैसा नखाएर त्यो 17,000को इज्जत गरिदिएको थियो भने देश यो हालत हुँदैन थियो।
टेलिया सोनेराको पैसा छोडिदिएको पैसा आजिएटा खाएर, आजिएटासँग खाएर सतीश लालसँग मिलेर जानीलाई 17,000 को हत्यारा नभनेर के भन्ने? के भन्ने? 17,000 मरेर केही फरक पर्दैन थियो, सबै मर्नु जन्मेका हुन्, ढिलो चाँडो मर्थे, केही फरक पर्दैन थियो। आज त्यो 17,000 परिवारको क्षति भएको, जसको छोरो मर्या थियो, जसकी छोरी मर्या थिए, जसको श्रीमान मर्या थियो, जसको श्रीमती मर्या थिए, त्यो परिवारको त्यो आँसु पुछ्ने कार्यक्रम मात्रै राखिदिएको थियो भने प्रचण्ड अहिले महान हुन्थ्यो होइन? टेलिया सोनेराको पैसा आजिएटासँग मिलेर सतीशलाल मार्फत हम अनि यस्तालाई के भन्ने?
तर यिनी ओली देउवाले फेरि सँगसँगै राखे नि त उनलाई, देव प्रचण्डलाई घुमाइराखे नि त।
यो अर्को ओली कसले सुन्नु, कसलाई घुमाए? ओलीको भाइ खाएको होइन, प्रचण्डले देउवाले खाएको होइन। सो टेलिया सोनेराले दिया पैसा तीन भाग, तीन भाग च्याप च्याप च्याप, तीन अंश, एक अंश कम्बोडिया एमालेको भागमा पर्या, एक अंश काङ्ग्रेसको पार्टीमा राख्नु नपर्ने, त्यही दुर्गा प्रसाईले भनेको दुबई अमेरिका कहाँ हो 6,000 करोडको भागमा जम्मा गरेमा थपिया। अर्को प्रचण्डको कि विदेशमा लगाएको छ कि चुनावमा लिएर आएर खर्च गरेको छ। यी तिनटाले खाएको हुनाले यो नबोले। आज पनि नारायण काजीलाई हेर यो हेर्नु सिग्नेचर गरे दुर्गा प्रसाईले देखाइरहेछ,
प्रुफ छ।
छानबिन भएको छ। अर्को त्यो मात्रै होइन, यही देशमा कृषकको कृषि उत्पादनको रकम युएसएआईडीबाट 2.8 मिलियन डलर छाला जुत्ता चौधरीलाई दिएको छ राइस मिलका नाममा। खुलेआम प्रश्न छ, 11 रुपियाँ किलोमा गहुँ किनेर 22 रुपियाँ किलोमा पिठो बेच्नलाई अनुदान कति? अनुदान कति? 2.8 मिलियन। कहाँबाट? युएसएआईडीबाट। कसले दिए? शेरचन्द ओलीले। किसानको गाउँमा उपलब्धि भयो, गाउँमा मल दियो, अनि यी डाकाहरूलाई तपाईँले मैले सम्मानजनक शब्द प्रयोग गर्नु। अर्को तपाईँको गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा हो, त्यो 500 बिघा जग्गामा त्यो जग्गा कसको? गिरिबन्धुहरूको। सरकारको भएको किन? हकभन्दा बढी भएर। उनीहरूले राखे किन? उद्योग गर्नलाई। उद्योग गरन्जेलसम्म सरकारलाई दिनु नपर्ने। प्रश्न छ, कानुनी प्रक्रिया त्यति होइन। सरकारले दिया हो त उद्योग खोल्नलाई त्यो जग्गा? गिरिबन्धुलाई जग्गा नेपाल सरकारले उपलब्ध गराइदिया होइन। गिरिबन्धुको 500 बिघा जग्गा गिरिबन्धुहरूले जोडेको, अनि हकभन्दा माथिको जम्मैको खोज्दाखेरि उनीहरूलाई चाहिँ छोड्न पर्ने भन्ने होइन, उनीहरू पनि खोसिनीमा पर्या हुन् हो। जनता स्वरलाई धनी बनाउँदा दिन, तर जनतालाई जग्गा मात्रै भएर नि भएन, रोजगारी पनि केही ठाउँ चाहियो, काम गर्ने ठाउँ चाहियो, दैनिक उपभोग्य वस्तुहरू पनि चाहियो। गहुँ मात्रै खाएर हुँदैन, अर्को चिज पनि खानुपर्छ, जनताले सुख पाउँछन् भनेर उद्योग खोल्नलाई छोड्या। त्यसलाई सरक्क गएर त्यो खड्गप्रसाद गिरीले काहीँ केही गर्नु पर्दैन, 150 बिघा जताबाट मन लाग्छ त्यताबाट तिमीहरू बेचेर खाऊ, आइन्दा तिमीहरूले उद्योग चलाउँछु नभन, कि हात छोडाइदेऊ 500 बिघै नेपाल सरकारको होइन, तिमीहरूले चिया चलाउन्जेलसम्ममा मैले बाँकी रहेको 400 बिघामा म तिमीहरूको 150 बिघा तिमीहरूलाई दिँदा 350 बिघा जग्गा हुन्छ। 350 बिघा जग्गालाई होइन, 350 बिघा जग्गामा मेरो 15% बाटो र खुल्ला क्षेत्रलाई कटिन्छ, 50-55 बिघा उता जान्छ, 300 बिघा जग्गा रहन्छ। 300 बिघामा 6000 कट्ठा होइन, 300 बिघाको त 6000 कट्ठा हुन्छ नि त, 6000 कट्ठा जग्गा हुन्छ। एक कट्ठाको घडेरी दिएर 6000 घर धुरी म पुरै पूर्वाञ्चलका भिरमा बसेका, नदीको तटमा बसेका, गरिबीको रेखामुनि रहेका यी जनतालाई उपलब्ध गराउँछु भनेको भए बिर्ता मोडमा अरू 6000 घर थपिँदा 6000 घरहरू त्यहाँ राज्यले ऋण दिएर बस्दाखेरि कतिवटा 6000 घर एकै ठाउँमा र पहिला भएका घरहरू गिरिबन्धुले बेच्या जग्गामा बनेका घरहरू सहित गर्दा त्यहाँ डिपार्टमेन्टल स्टोरहरू चल्थ्यो, त्यहाँ हस्पिटल चल्थ्यो, त्यहाँ किराना पसल चल्थ्यो। त्यो 6000 घरधुरी मध्ये झन्डै 3500 देखि 4000 घरधुरीलाई ती आफै बिचमै इन्डिपेन्डेन्ट भएर एउटा किराना पसल, अर्का चिया पसल, अर्का तरकारी पसल, अर्काको होलसेल बजार, अर्काको पर्दा पसल, अर्काको के त्यो मेडिकल, अर्काको ग्रिल कारखाना, अर्काको मोबाइल पसल, अर्काको बिजुली बत्तीको पसल, अर्काको वर्कसप, आफैमा तीभित्र त्यो फल्थ्यो। त्यसपछि 6000 घरधुरी भए पछाडि वरिपरिका जिल्लाबाट 4 घन्टा 5 घन्टाको 3 घन्टादेखि 4 घन्टासम्मको सवारी यात्रामा हुने ठाउँसम्मको दुध बिक्थ्यो, तरकारी बिक्थ्यो। अहिले पनि 3 घन्टा लाग्दैन हामीलाई टिस्टुङ पालुङबाट काठमाडौँ तरकारी आउन, लाग्छ कि लाग्दैन? सिन्धुपाल्चोक, धुवाँदै, नुवाकोट, काभ्रेबाट तरकारीहरू, दही दुधहरू हामी कहाँ कलेक्सन भएर आएको छ होइन? त्यो नयाँ बजार बन्थ्यो। यता किसानको उत्पादन र बजार पनि बन्थ्यो, यता व्यक्तिहरूको रोजगारी बन्थ्यो, उता सबैको यो उत्थान हुने गरी जनताको काम गर्ने कि त्यो जग्गाको 25 बिघा जग्गा अरब रुपियाँ दाम, 25 बिघा जग्गा 40 करोड दाम, अनि अरूलाई घर, त्यसरी त्यो जग्गा, अनि सस्तो जग्गा किन्दै महँगो जग्गा बेचेर खा। किनभने
तर अब 250 वर्षसम्म देश सिद्ध्याए राजाले भन्छ नि राज संस्थाले,
कसले सिद्ध्यायो? राज संस्थाले कसरी 250 वर्ष त्यो राजाहरू नजन्मिएको थियो भने अहिले त हामी हमारा देशमा आने हिन्दी त मलाई भर्रै आउँथ्यो, फिरङ्गीले छोडिदिए, अहिले छोडिदिएर जाँदा कहाँ हुन्थ्यो?
उनीहरूको भनाइ
हैदराबाद कहाँ छ? सिक्किम कहाँ छ? मणिपुर कहाँ छ? अहिले भारतको राज्य हो त्यो, भारतै थिएन नि त्यहाँ। कलकत्ता खोइ, दिल्ली खोइ, मणिपुर खोइ, अनि हरियाणा खोइ, झाँसी खोइ, झाँसीकी रानी थिइन् त्यहाँ। सिक्किम कहाँ छ? अर्को के अरे हाम्रो हो यो भारत र उसको काश्मीर कहाँ हो काश्मीर?
काश्मीर
आज हाम्रो के हुन्थ्यो? हिमाचल प्रदेशबाट मासतिर होइन गोर्खाल्यान्ड भनेर हामीलाई होइन गोर्खास भन्थ्यो, गोर्खा प्रदेशमा पर्थ्यौँ हामी। आज गोर्खा प्रदेशमा हुन्थ्यौँ हामी। त्यो कसले जोगाएको? मैले अघि नै भने सहस्र अर्जुनदेखि लिएर गएर दुर्योधन, कंस, हिरण्याक्ष र हिरण्यकश्यपदेखि सब राजा हुन्। तिनका बेला जनताले दुःख पाएको। युधिष्ठिर, दशरथ, जनक, जनकपुरका जनक होइन, नहुष, राघव, यस्ता राजाहरू त सन्तुन, भरत जसको नामबाट भारतमा राज्य बसेको छ हो, दुष्यन्त, हरिश्चन्द्र, यी राजाहरू तिनका कुराहरू हेर्नुहोस्। कोही राजा यी कहाँ छन् नि?
ती सबै अब भने 15 गते चाहिँ यो निर्णायक मोड लिने भयो होइन,
अब 15 गते यिनीहरू के आउँछन् हेर्नुहोस् है। 15 गते माओवादीदेखिको समाजवादीले मात्रै गरे भन्छन्। मान्छे थोर भयो भनेदेखि यो साना पार्टीको भनेर भन्ने हो। त्यसमाथि त्यो नानीबाबु दाहाल भन्नेको अस्तित्व रक्षाका निम्ति अस्ति भक्का खाँदै मान्छे किन्दै मुखियागिरीमा किनेर त्यही भिड देखाएर फोटो खिच्न गएको मान्छे हो। केही मान्छेहरू र माओवादीमा लाएर अहिले पनि लागेका मान्छेहरूलाई पदीय जिम्मेवारी रहेका पदाधिकारीहरूलाई अनिवार्य उपस्थिति गराएर व्हिप जारी गरेर लिएर आइनेछ। मान्छेको सङ्ख्या देखिनेछ। उनीहरू आफैले गाडी रोक्नेछन्, बन्द गर्नेछन्, यताउति गर्नेछन्, त्यो छ। र एमाले र काङ्ग्रेसले पनि उसलाई सापटी दिनेछ, सापटी कार्यकर्ता सापट दिनेछ।
साथ दिन्छ।
अनि यिनीहरूका ठेकदारहरूले कुल्ली बुल्लीहरू जम्मैको एक दिनको हाजिरा सित्तैमा दिने गरी यिनीहरूका सडकमा पठाउनेछन् ठेकेदारहरूले, नत्र ठेका दिँदैन भोलि पर्सि। ठेकेदारका कुल्लीहरू पनि आउनेछन्। त्यहाँ तपाईँले चप्पल लगाएका होइन कामबाट आउने मान्छेहरू जस्तो उनीहरूको अन्य त छैन नि त, दुःख गरेर खाने मान्छेहरूको उनीहरूको त हाजिरा यता दिने, यताको हाजिरा उता दिने हो नि त। त्यस्ता मान्छेहरू तपाईँले प्रत्यक्ष रूपमा हाम्रै दाजुभाइ हुन्, अब नभएको के गर्ने? धन लुकाएर लुक्छ, गरिबी लुकाएर लुक्दैन। ती अनुहारहरू तपाईँले र मैले त्यहाँ गएर फोटो खिचेर ल्याउन भ्याउँछु। यसरी यिनीहरू एक आउनेछन् र यताको राजाको अर्को वक्तव्य आउने बेलासम्ममा यहाँ भीषण भिड भइसक्ने छ।
त्यस पछाडि यी गणतन्त्रवादीहरू एकै ठाउँ आउनेछन्। गणतन्त्रवादीहरू एकै ठाउँमा आउँदाखेरि अब गणतन्त्रवादी र राजावादीहरूमध्ये त गणतन्त्रवादीहरूले गाउँ गाउँमा त यिनका 500 मान्छे नि जम्मा गर्न सक्दैनन् भनेर कपलकै खान्छन् भनेर भनिन्छ। त्यसपछि आउँछ व्यवस्था यिनको अन्त्य हुन। त्यस पछाडि पहिला देखिन्छ गणतन्त्रवादी र राजावादीहरूको भनेर देश, अनि त्यस पछाडि दुई फ्याकमा र त्यसको एक हप्ताभित्र त्यो चेन्ज भएर भ्रष्टाचारी र भ्रष्टाचार पीडितहरूको सम्बन्ध टुक्रिनेछ।
दुई फ्याक्ट।
त्यो दिन भ्रष्टाचारीहरू 3% पनि छैन राज्यमा र 97% भ्रष्टाचारबाट पीडितहरू एकतर्फ हुनेछन्। त्यस पछाडि यो देशबाट भ्रष्टहरू भाग्नेछन्। यसको लागि समय हामीलाई 2-3 महिना 4 महिना मात्रै हो। आगामी दशैं त यो व्यवस्थामा मानिएन, मानिएन, मानिएन।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्त, नमस्कार।